30 अर्ब घोटाला काण्डबारे बोले पूर्व सञ्चार मन्त्री जगदीश खरेल। जगदीश खरेल भन्छन्, तल्लो स्तरको पत्रकारिता गरेर कसैको मानमर्दन गर्न पाइँदैन। जगदीश खरेललाई समाचार लेख्ने पत्रकारको चेतावनी, तथ्यको आधारमा समाचार लेखेका हौँ, पत्रकारलाई धम्की नदेऊ। राजधानी दैनिक विरुद्ध जगदीश खरेलले नेपाल प्रेस काउन्सिलमा दिए उजुरी, तत्काल समाचार हटाएर पत्रकारलाई माफी माग्न जगदीश खरेलको माग। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पूर्व सञ्चार मन्त्री जगदीश खरेलसँग सम्बन्धित रहेर राजधानी दैनिकले केही दिन अगाडि 30 अर्बको घोटाला काण्डबारे समाचार सम्प्रेषण गरेको थियो। उक्त समाचार सरासर झुटो रहेको भन्दै जगदीश खरेलले सामाजिक सञ्जाल मार्फत खण्डन गर्दै प्रतिनिधि सभामा समेत आवाज उठाएका थिए। साथसाथै यस विरुद्ध जगदीश खरेलले नेपाल प्रेस काउन्सिलमा समेत उजुरी दिएका छन्। स्मार्ट टेलिकमको 30 अर्ब घोटाला काण्डमा नेपाल प्रहरीको सीआईबीले अनुसन्धान सुरु गरेपछि पूर्व सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्यान्ड गएको भन्दै राजधानी दैनिकले समाचार सम्प्रेषण गरेको थियो। स्मार्ट टेलिकमको लाइसेन्स एनसेललाई बिक्री गर्ने प्रकरणमा प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी, एनसेलका सञ्चालक र पूर्व सञ्चार मन्त्री जगदीश खरेल राज्यलाई नोक्सान गर्ने प्रकरणमा जोडिएको भन्दै राजधानी दैनिकले समाचार सम्प्रेषण गरेको थियो। उक्त समाचार सम्प्रेषण हुँदा स्विजरल्यान्डमा रहेका जगदीश खरेलले समाचारप्रति आपत्ति जनाउँदै सामाजिक सञ्जालबाट नै विरोध गरेका थिए। साथै यस प्रकारको वृत्त पत्रकारिता नगर्न चेतावनी समेत दिएका थिए। सोही प्रकरणमा लगातार समाचार सम्प्रेषण हुँदा हिजो प्रतिनिधि सभाको बैठकमा खरेलले उक्त समाचार सम्प्रेषण गर्ने संस्थालाई कडा चेतावनी दिँदै प्रमाणित गर्न चुनौती दिएका छन्। उनले उक्त घोटाला प्रकरणमा एउटा पनि मिटिङमा आफू सहभागी भएको प्रमाण देखाउन समेत सञ्चार माध्यमलाई चेतावनी दिएका छन्। साथै उनले घटिया समाचार सम्प्रेषण गर्ने पत्रकार र संस्था विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी समेत दिएका छन्।
यसरी चल्छ न्युज, यति तल्लो स्तरको यस्तो घटिया न्युज चल्छ। एक वचन जगदीश खरेललाई के हो भनेर नसोधिकन, कहाँ जान लागेको भनेर नसोधिकन, यसमा तिम्रो संलग्नता छ कि छैन भनेर नसोधिकन, केही नगरिकन समाचारका हेडलाइनहरू बनाउन मिल्छ। यसले गर्दाखेरि म सम्पूर्ण मिडिया जगत आज स्तब्ध भएको छ।
यसरी जगदीश खरेलले आफू विरुद्ध सदनबाटै चेतावनी दिएपछि उक्त समाचार लेख्ने पत्रकारले पत्रकारलाई नधम्काउन चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आफूले सम्प्रेषण गरेको समाचार सत्य रहेको र कानुनी कारबाही भोग्न तयार रहेको समेत जगदीश खरेललाई चेतावनी दिएका छन्। आउनुहोस् हेरौँ यस प्रकरणमा वास्तवमा भएको के थियो, जगदीश खरेलले को को विरुद्ध मुद्दा दायर गरे। दर्शकबिन, गत वैशाख 22 गते राजधानी दैनिकले स्मार्ट टेलिकममा 30 अर्ब ठगीको प्रकरण अनुसन्धानको घेरामा परेपछि पूर्व सञ्चार मन्त्री सुटुक्क स्विजरल्यान्ड शीर्षकमा समाचार सम्प्रेषण गरेको थियो। उक्त समाचार सम्प्रेषण भए लगत्तै स्विजरल्यान्डमा रहेका जगदीश खरेलले सामाजिक सञ्जाल मार्फत नै कडा आपत्ति जनाएका थिए। उनले सो समयमा सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, प्रिय शुभचिन्तकहरू, अहिले म माथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ। कृपया भ्रममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु। गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य सत्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक, नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ। बाँकी कानुनी उपचार खोज्छु भन्दै सो समयमै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। स्विजरल्यान्डबाट सो स्ट्याटस लेख्दै स्पष्टीकरण दिएका जगदीश खरेलले हिजोको प्रतिनिधि सभाको बैठकमा बुलन्द आवाज उठाउँदै पीडित पत्रकारिता गरेको भन्दै सो मिडियामाथि यसरी खनिएका थिए। यो पनि सुन्नुहोस्।
स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे, अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तर।
त्यस्तै जगदीश खरेलले प्रतिनिधि सभा मार्फत आफूहरूले लेखेको समाचारको खण्डन गर्दै बुलन्द आवाज उठाएपछि उक्त समाचार लेख्ने पत्रकारले पनि खुला चुनौती दिँदै जगदीश खरेललाई जवाब फर्काउँदै कानुनी कारबाही भोग्न तयार रहेको चेतावनी दिएका छन्। उक्त समाचार लेख्ने पत्रकार दिल्ली आचार्य लेख्छन्, प्रिय पाठक, हामी अझै पत्रकारितामै छौँ, प्रश्न गरिरहन्छौँ, निगरानी खबरदारी गरिरहन्छौँ। प्रश्न गर्नेहरू उत्तर दिन नसकेर गाली गर्ने ठाउँमा छन्, गरिरहन्छन्। सी ग्रेड डी ग्रेडको अभियोग लगाउँदैमा आफ्नो जिम्मेवारी, संलग्नता र नैतिकताबाट मुक्ति पाइँदैन। हामीसँग प्रश्न छन्, सोधिरहन्छौँ। हामीसँग अक्षर छ, आवाज पनि छ, तसर्थ गर्व छ। सबैभन्दा ठुलो कुरा धम्की र दबावबाट डराउँदैनौँ भन्दै चेतावनी दिएका छन्। यसरी पत्रकारले आफूहरूले लेखेको समाचार सत्य रहेको स्पष्ट पारिरहँदा पूर्व मन्त्री जगदीश खरेल भने सो समाचार प्रकरणलाई लिएर प्रेस काउन्सिल पुगेका छन्। नेपाल प्रेस काउन्सिलमा पुगेर पूर्व सञ्चार मन्त्री जगदीश खरेलले आफू विरुद्ध भ्रमपूर्ण समाचार फैलाएकाले तत्काल उक्त समाचार हटाई कानुनी कारबाही गर्न माग गरेका छन्। प्रेस काउन्सिलमा मुद्दा दर्ता गरे पश्चात सामाजिक सञ्जाल फेसबुकमा जगदीश खरेलले लेखेका छन्, मेरा बारे झुटा, आधारहीन तथा कपोकल्पित समाचार प्रकाशित गर्ने राजधानी दैनिक नामक पत्रिका विरुद्ध आजै प्रेस काउन्सिल नेपाल तथा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गरेको छु। भ्रम फैलाउने केही सामाजिक सञ्जाल विरुद्ध पनि मैले उजुरी दिएको छु। न्याय पाउनेमा मेरो पूर्ण विश्वास छ। साथै सम्बन्धित पत्रिकाले माफी माग्दै मेरो सार्वजनिक रूपमा आएको खण्डनलाई अघिल्लो समाचार सरह प्राथमिकताका साथ प्रकाशित गर्न माग गर्दछु। यस घटनाले मेरो प्रतिष्ठा र स्वाभिमानमा गम्भीर ठेस पुगेको छ। मिडियाको आवरणमा हुने यस्ता गैरजिम्मेवार गतिविधिले समग्र व्यावसायिक पत्रकारिताको छविमा असर पर्ने भएकाले यसप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। म स्वतन्त्र र व्यावसायिक पत्रकारिताको पक्षधर हुँ र मेरो जग पनि यही हो भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नै उक्त पत्रिकालाई माफी माग्न आग्रह गरेका छन्। विशेष गरी जगदीश खरेलको बारेमा लेखिएको राजधानी दैनिकको उक्त समाचारलाई नेपाल कम्युनिस्ट पार्टी र नेकपा एमालेका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा गराएका छन्। सामाजिक सञ्जाल फेसबुकमा ट्रोलको शिकार गर्दै जगदीश खरेलमाथि निकै तल्लो स्तरको लान्छना समेत लगाएका छन्। यता जगदीश खरेलले उक्त समाचार झुटो रहेको दावी गरिरहँदा समाचार सम्प्रेषण गर्ने राजधानी दैनिकले भने समाचार सत्य रहेको बताएको छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाह प्रतिनिधि सभाको बैठक छोडेर बाहिरिएको विषयले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। कतिपय व्यक्तिहरूले यस विषयलाई सामान्य रूपमा लिएका छन् भने कतिपय व्यक्तिहरूले प्रधानमन्त्री बालेन शाहले संसदीय व्यवस्था विपरीत गतिविधि गरेको आरोप लगाएका छन्। अन्य केही व्यक्तिले त राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्री बालेन शाहले अपमान गरेको आरोप समेत लगाएका छन्।
धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन। उहाँ त्यसो गर्नु हुँदैन। उहाँ के अरे केटाकेटी पारा भयो त्यो प्रधानमन्त्रीजीको।
प्रधानमन्त्रीको केटाकेटी पारा भयो।
निस्किहाल्नुहुन्छ, अलिकति के भन्छ निस्किहाल्नुहुन्छ।
बस्नु।